एउटा शब्द आजकल चल्या छ, इनफ भन्ने।
कर्मचारी विधेयकको कारणले स्थानीय तहमा भोलि कर्मचारीहरू छैन, आउँदा दिनहरूमा त्यसलाई हामीले कसरी पूर्ति गर्ने?
सबैलाई कण्ठ भइसकेको शब्द पनि इनफ।
मलाई लाग्दैन यो समयमा हाम्रो कार्य, यो कार्यकालमा पनि यो कर्मचारी पूर्ति होला जस्तो लाग्दैन।
मैले सडकमा पनि प्लेकार्ड हेरेँ,
त्यस कारणले जति विधेयकहरू आउनुपर्छ जिम्मेवार भएर सबै राजनीतिक दलहरूले त्यो विधेयकलाई चाहिँ चाँडो कार्यान्वयन गरोस् अनुरोध गर्दै र अहिले देश अत्यन्त कठिन घडीमा पुगेको छ।
कोभिड-19 इनफ इज इनफ। के अर्थ हुन्छ यसको भनेर मैले खोजी हेरेँ, कोभिड-19 इनफ इज इनफ, कोभिड-19 इज मोर देन इनफ।
सबै पार्टीहरू एकजुट भएर कोभिड-19को बारे, घटना समाप्त नक्साको बारेमा कसरी अगाडि बढ्ने सबै राजनीतिक दल सरकार भएर अगाडि बढ्न म जोरदार माग गर्छु।
यो आउनै नहुने कसरी आयो? आउनै नहुने, निषेध गर्न खोज्यौँ, रोक्न खोज्यौँ, तर पनि आयो। यो इनफ मात्रै होइन,
धन्यवाद।
हदभन्दा पनि बढी भयो, चाहिँदै नचाहिएको, आउनै नहुने कुरा आयो। यो त सबैले मानेको छ, इनअफ इज इनफ के हो त्यो?
माननीय सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री गोपाल नाथ योगीलाई
यो सरकारले ल्याएको त होइन
मान्य श्री झपटबहादुर रावल।
भन्ने भन्दै जाने सन्दर्भमा कतिपय मान्यजीहरूले पनि इनफ भएन र भनेर प्रश्न गर्नुभएको छ।
सम्माननीय सभामुख महोदय, 2077 7 लम्कीचुवा नगरपालिका
कति हाम्रो समाज यही हो, समाजका मान्छे हामी हौँ, हामी जस्तै हुन्,
क्वारेन्टाइनमा
कोही राम्रा छन्, कोही खराब पनि छन्।
माथि
त्यसै कारण हामीले कानुन बनाएका छौँ,
यो घटनाको जतिसुकै
सुरक्षा प्रबन्ध गरेका छौँ, प्रहरी बनाएका छौँ, हिरासत बनाएका छौँ, जेल बनाएका छौँ।
हुन्छ।
जेल किन बनाएका? नुवाकोटमा नयाँ जेल बन्दैछ, किन बनेको?
घटनामा संलग्न भनिएका व्यक्तिहरूलाई
सम्झाएर मात्रै हुन्थ्यो, अपराध हुँदैन थियो। सम्झाउँदा बुझाउँदा मात्रै भने हामी प्रवचन चलाउँथ्यौँ, रेडियो टेलिभिजनबाट प्रवचन चलाउँथ्यौँ, अरू ठाउँबाट प्रवचन चलाउँथ्यौँ, ज्ञान गुणका कुरा
सम्माननीय सभामुख, त्यसैले जना महिला, स्वयंसेवक 4 जनामा 3 जना महिला र भने
गुरुहरू, पण्डितहरू, जानकारहरू, धर्मशास्त्रका ज्ञाताहरू, यो लोक परलोक सबै बुझाउन सक्नेहरूका प्रवचन चलाउँथ्यौँ।
मूर्तिकला बनाउने हुनुपर्छ।
मान्छे सप्रिन्थ्यो होला, जेल बनाउनु पर्ने थिएन।
बनाउनुहुन्छ 3जना अपराध यो घटनासँग संलग्न कुरा फेरि
तर कतिपयलाई जति प्रवचन दिए पनि एउटा हिन्दीमा भनाइ छ, भैँसके आगे बिन बजाए भैँस रहे पगुराए।
सम्माननीय सभामुख महोदय, विगत अनुसन्धान सम्पन्न भए पश्चात तत्कालीन
भैँसीका अगाडि बिन बजाइराख्यो, भैँसी चाहिँ उग्राएर बस्छ म्याम गरेर।
तथापि अनुसन्धानबाट प्राप्त प्रमाणको आधारमा न्याय निरूपण गर्ने घटनामा हदैसम्मको कारबाही
कतिपयलाई त्यस्तै हुन्छ, सिकायो तर उसले त्यो बुझ्दैन, बुझ्न चाहँदैन, बुझ्न मान्दैन र आफ्नो गलत काम गर्छ।
अनुसन्धान तथा न्याय निरूपणका लागि आवश्यक दिशा निर्देश जघन्य अपराधमा संलग्न व्यक्तिलाई हदैसम्मको कारबाही हुनुपर्छ।
दुखद घटनाहरू घटेका छन्, तर
सभामुख महोदय, नेपालको
ती दुखद घटनाहरूप्रति सरकारको दृष्टिकोण के छ?
घटनामा संलग्न भनिएका व्यक्तिहरू जुनसुकै दलको सरकार भए पनि घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्ने, र न्याय निरूपण गर्ने यही हो जस्तो मलाई लाग्छ।
सरकारले कसरी लिएको छ त्यसलाई? रुकुम घटना दुखद घट्यो,
योभन्दा अर्को बाटो छ भन्ने थाहा छैन।
त्यसभित्र अनेक अनुचित खालका चाहिँ सोचहरू होलान्, फिलिङ्स होलान्,
यो कार्यान्वयन गरिँदैन। यही घटना सँगसँगै लम्कीचुवा नगरपालिका नम्बर 1मा रहेको वडा कार्यालय तोडफोड भएको छ र वडा कार्यालयमा रहेका बसेका कर्मचारीहरू घाइते भएका छन्।
भावनाहरू होलान् र गलत क्रियाकलाप हुँदै हो। कसरी भयो, के भयो, जसरी भए पनि मानिसहरू मारिए।
घाइते कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो सँगसँगै यो घटनामा संलग्न भएका व्यक्तिलाई तत्काल नेपाल सरकारले नियन्त्रण गर्नुपर्ने म चाहन्छु र अन्तमा सरकार नियन्त्रण गरिन थाल्यो, नियन्त्रण गरियो, मान्छे मर्न थाल्यो, मान्छे धन्यवाद।
यसमा सरकारमाथि हमला गर्नुपर्ने विषय सरकारले त्यहाँ त्यसरी घटना घटाएको हो र सरकारले के गरेको छ त्यसमा भन्दा तत्काल मानिसहरू गिरफ्तार गरेको छ, मुद्दा चलाएको छ, थुनेको छ। अब गर्नु पर्थ्यो के त सरकारले? अपराधी बचाउन खोजेको छ र सरकारले? गिरफ्तार गर्न लापरवाही गरेको छ र सरकारले?
मान्य सदस्यहरू,
अथवा त्यो घटना राम्रो भयो भनेको छ र सरकारले? अथवा सामान्य घटना हो भनेको छ र सरकारले? यस्तो हुनु ठुलो कुरो होइन भनेको छ र सरकारले? सरकारले यो नराम्रो कुरा हो, हुनै हुँदैन थियो र यस्तो आपराधिक घटना गर्नेहरूमाथि कारवाही गरिन्छ भनेको छ। तुरुन्त सुरक्षा निकायहरूले कदम चालेका छन्, मान्छे गिरफ्तार गरेका छन्, अपराधी गिरफ्तार गरेका छन्, छानबिन गरेका छन्। अझ गम्भीरताका साथ संसदले छानबिन समिति बनाएर संसदीय छानबिन समिति पनि मैदानमा, कहीँ सरकारी तवरबाट मात्रै छानबिन उपयुक्त हुँदैन कि अझ संसदीय छानबिन पनि उपयुक्त आवश्यक छ कि भन्ने भएपछि हामीले संसदीय छानबिन समेत गराइरहेका छौँ।
माननीय सचिव श्री उपस्थित भएको नेपालको संविधान दोस्रो संशोधन विधेयक 2075 संशोधन बिना राष्ट्रिय
अनि यसमा सरकारको आलोचना गर्नुपर्ने ठाउँ कहाँनिर छ?
जानकारी गराउन अनुमति दिन्छु।
एक ठाउँमा यो क्वारेन्टिनमा महिलालाई आइसोलेटेड ढङ्गले राख्नु पर्यो, एकजना महिला हुनुहुन्थ्यो, आइसोलेटेड ढङ्गले राख्नु पर्यो, राखियो। त्यहीँबाट खटाएका व्यक्तिहरू एकजना होइन तीनजना खटाएका। त्यतिमा त लाज शरम पनि हुनुपर्ने मान्छेलाई। तर अब मान्छे मान्छे नभएपछि तिनीहरूलाई पशु भन्न मिल्दैन, किन पशु त्यति घटिया हुँदैन, पशुले त्यस्तो घटिया व्यवहार गर्दैन। त्यस प्रकारका अपराधिक प्रवृत्तिका मान्छेहरू पनि हुँदा रहेछन्।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री महोदयबाट माननीय कानुन न्याय तथा संसदीय
त्यसको प्रिकसन नगरिएको होइन। एकजना मात्रै खटाएको भएदेखि एकजना महिला भएका ठाउँमा एकजना पुरुष किन खटाइयो, किन सुरक्षाको अलिक ध्यान दिइएन भन्ने कुरा हुन्थ्यो।
महोदयलाई मान न्यायाधीश ललिताको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2076 75-76।
दुईजना खटाएपछि पर्याप्त हुनुपर्ने, तीनजना खटाएको छ। तर तिनैजना अपराधिक मनोवृत्तिका कुकर्मीहरू निस्किए। बहुत दुःखको कुरा हो त्यो। मानव जातिका निम्ति एउटा कलङ्कको घटना हो, कलङ्कको प्रवृत्ति हो। त्यो प्रवृत्ति र त्यो व्यवहार अत्यन्तै जति निन्दा गर्दाखेरि पनि कम हुन्छ, दण्डनीय हो र सरकारले उनीहरूलाई गिरफ्तार गर्ने, दण्ड दिने काम तत्काल प्रारम्भ गरेको छ। सरकारले गराएको घटना होइन त्यो। सरकारले कसरी लिएको छ भन्दा यो निन्दनीय घटना हो, नहुनु पर्थ्यो, दुःखद घटना हो र यस अपराधलाई क्षमा गर्न सकिँदैन, अक्षम्य, त्यसकारण यसलाई कारवाही गर्नुपर्छ।
मान्य अब राज्य व्यवस्था तथा माननीय श्री शशि श्रेष्ठलाई
सरकारले कारवाही गरेको छ। यसतर्फ सरकारको ध्यान नगएको होइन। त्यसकारण अब सरकारले गर्नु पर्थ्यो के त थप
अन्तर सम्बन्ध व्यवस्था समितिको प्रतिवेदन 2077 पेश गर्न अनुमति दिन्छु।
गिरफ्तार गर्ने, कारवाही गर्ने बाहेक भन्न सकिन्छ अझ धेरै सुरक्षाकर्मी राख्न पर्थ्यो। हामीसँग सुरक्षाकर्मी कति छन्, कहाँ कहाँ हामीले कति खटाएका छौँ, कत्रो भेल मानिसहरूको आएको छ र कति ठाउँमा सुरक्षाकर्मीको कत्रो कत्रो चाहिँ टुकडी हामीले खटाएका छौँ र त्यो हरेक ठाउँमा पुग्न सक्छ कि सक्दैन,
प्रत्येक सभाको
ती कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। र त्यहाँ गस्ती गर्ने कुराहरू भएको छ, अरू कुराहरू भएको छ, तर त्यस्तो मौका पारेर उनीहरूले चाहिँ नि अपराध कर्म गरे, जसप्रति सरकार अत्यन्तै कडा दृष्टिकोणका साथ त्यस निन्दनीय घटनामा संलग्नहरूलाई हदैसम्मको कारवाही गर्छ।
तथा विकासको परिसीमा प्राप्त
यसमा सरकारले कुनै लापरवाही गर्यो भन्ने कुरा होइन, लापरवाही गर्दा पनि गर्दैन र सरकार समाजलाई एउटा सभ्य सुसंस्कृत समाज बनाउन चाहन्छ। नेपाल एउटा सभ्य सुसंस्कृत सभ्यताबाट गुज्रिएर आएको र सांस्कृतिक उन्नति विकास गरेर आएको समाज हो।
औचित्यताको तथा मन्त्री परिषदको
तर कोही कोही मानिसहरू
प्रधानमन्त्री तथा मन्त्री परिषदको तर्फबाट मान्य तथा संसदीय मामला मन्त्रीज्यूबाट
अमानवीय, दानवीय त्यस्ता खालका प्रवृत्तिका, अपराधिक प्रवृत्तिका व्यक्तिहरू फेरि पनि समाजमा हुन्छन्।
चर्चाका क्रममा मान्य सदस्यहरूले
यो कुरा देखिरहेका छ। त्यसकारण सजगता अपनाउनुपर्छ, सतर्कता अपनाउनुपर्छ र कसैले अपराध गर्यो भने त्यस्ता अपराधकर्मीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, अपराध हेरिकन।
र समितिका देशका जिज्ञासालाई स्पष्ट पार्ने कार्य
यस्ता विषयहरूमा सरकार संवेदनशील छैन कि भन्ने कुनै ठाउँ छैन।
6वटा तथा निर्देशकले 9वटा दर्ता समूहका संशोधन
सरकार शान्ति सुव्यवस्था, जनताको जीवधनको रक्षा हामीले भनेका छौँ।
संशोधन प्रस्ताव
यसै पनि हामीलाई सबभन्दा बढी जनताको ज्यानको सुरक्षाको, त्यो चाहे रोगका कारणले होस्, चाहे भोकका कारणले होस्, रोग वा भोक दुईटैबाट जनतालाई सुरक्षित राख्ने, जनताको सुरक्षालाई
समिति साथी समूह स्थानीय तह बीचको
महत्त्व दिने, जनताको सम्मान,
सम्बन्धमा राष्ट्रिय सभामा उपस्थित भएको
जनताका अधिकार कहीँबाट नखोसिउन्, जनताको जीव धन लगायतको सुरक्षा र सम्मानको रक्षा, यी सबै कुराहरूमा सरकार सजग छ।
सम्मानको समितिले प्रतिनिधि सभाका मान्य सदस्यहरू
सरकार एउटा पक्षमा अथवा जसो आउँदै जान्छ त्यसै होइन, योजनाबद्ध ढङ्गले सरकारका आफ्ना नीतिहरू छन्, कार्यक्रमहरू छन् र ती बहुतै स्पष्ट नीति र कार्यक्रमहरू छन्।
समितिका गम्भीरतापूर्वक 2077 साल असार 1 गते स्थानीय तह सम्बन्ध व्यवस्थित गर्न
यो प्रगतिशील सरकार हो, यो जनताको सरकार हो, यो देशभक्त सरकार हो, यो जनमुखी सरकार हो र यो समाजवाद उन्मुख सरकार हो। यसले सामाजिक न्याय र समानताका विषयहरूलाई त्यही गम्भीरताका साथ लिने र न्याय र समानता सहितको समृद्धि यसको लक्ष्य। त्यसै कारण समृद्ध नेपाल सुखी नेपाली हामीले भनेका छौँ।